सो गाइज फेरि पनि welcome छ हैन मेरो नयाँ इन्ट्रेस्टिङ इन्फर्मेटिभ ब्लगमा हैन। हामीले कतिले चाहिँ फेस गरेको प्रब्लम छ हैन, मैले पनि फेस गरिरहेको छु। मसँग चाहिँ पहिला सुरुमा विन्डोको ल्यापटप थियो हैन, विन्डोज अपरेटिङ सिस्टमको ल्यापटप थियो। त्यसमा चाहिँ मैले एक्सटर्नल हार्ड ड्राइभहरू चलाइरहेको चाहिँ विन्डो र म्याकबुक हैन, म्याक ओएसमा अलग अलग अपरेटिङ सिस्टम हुँदो रहेछ हैन। त्यो हिसाबले यिनीहरूको फङ्सनल त्यो अलग अलग हुँदो रहेछ हैन। रिड ओन्ली मात्र गर्न सकिने, कपी गर्न सकिने, तर त्यसलाई डिलिट गर्नु पर्यो, एडिट गर्नु पर्यो, कपी गरेर त्यसमा हाल्नु पर्यो भने त्यो सकिन्न क्या। त्यो छ, त्यो प्रब्लमलाई चाहिँ हामीले कसरी सल्भ गर्न सकिन्छ र यो जुन विन्डोको मेरो एक्सटर्नल हार्ड ड्राइभ छ हैन, यसलाई चाहिँ फर्मेट गरेर दुइटैमा एउटा विन्डोले पनि सपोर्ट गर्ने अनि म्याक ओएसले पनि सपोर्ट गर्ने कसरी गर्ने हैन, त्यो चाहिँ म देखाउन गइरहेको छु हैन। यो चाहिँ छ मेरो विन्डोमा चलाइरहेको पुरानो हार्ड ड्राइभ। यसलाई चाहिँ म म्याकबुकमा इन्सर्ट गरेर म्याकबुकबाटै फर्मेट गरेर म्याकबुकको जुन हुन्छ नि त्यसमा चाहिँ म फर्मेट गरेर देखाउँछु है। सिधा म अब यो गर्दैछु, कम्प्युटरमा लगेर कम्प्युटर स्क्रिनमै देखाउँछु है त। यो मैले यसरी गरेँ, यो छ म्याकबुकको लागि अनि यसरी एक्सटर्नल युज गर्नुको लागि, किनभने मेरो जुन छ नि विन्डोमा युज गरिरहेको टाइप सी छ हैन, यो युएसबी टाइप सी हैन, टाइप सी चाहिँ छ यसमा म्याकबुकमा अहिलेको। यो युएसबी पोर्ट भयो, यसलाई चाहिँ यसरी कन्भर्ट गरेर म ल्यापटपमा इन्सर्ट गरेर सिधै अब ल्यापटपमै देखाउँछु। मेरो ल्यापटप स्क्रिनमा आइसकेँ, यहाँनिर देखायो सरोज राई भन्ने विन्डोमा युज गरेको हैन, मेरो नामबाट छ। यसलाई चाहिँ म खोलेर हेर्छु हैन। यो छन् अब मेरो पुरानो विन्डोबाट युज गर्दाखेरिको हैन। अब यिनीहरूलाई डिलिट गर्नु पर्यो भने डिलिट हुन्न कि हैन, कमान्ड डिलिट गरेँ डिलिट हुन्न, अप्सनमा गएँ, यसमा डिलिटको अप्सन छैन, यसको प्रपर्टी डिलिट गर्न सकिँदैन, कपी गर्न सकिन्छ हैन, रिड गर्न सकिन्छ, हेर्न सकिन्छ, भ्यू गरेर हेर्न सकिन्छ, तर डिलिट गर्न सकिँदैन। यो चाहिँ विन्डोमा चलेकोले हैन। म यसबाट देखाउँछु, डिस्कमा गएँ अनि यहाँ गएँ, यो छ मेरो यो हैन। यो चाहिँ के रहेछ भने USB external physical volume Windows NT file system छ हैन। एनटी फाइल सिस्टम NTFS भनेको चाहिँ विन्डो अपरेटिङ सिस्टमले मात्रै सो गर्ने हैन, सबै अपरेट गर्ने रहेछ सिस्टम हैन। NTFS file हैन, यो देख्नुहुँदैछ NTFS file. अनि NTFS फाइललाई चाहिँ फर्मेट गरेर हामीले के गर्नु पर्यो भने यसलाई चाहिँ म सिधा फर्मेट गर्छु। मसँग अर्को एक्सटर्नल हार्ड ड्राइभ छ हैन, यो चाहिँ एउटा म्याकबुकलाई मात्र युज हुन्छ, अर्को म्याकबुक विन्डो दुइटैलाई युज हुन्छ हैन। यो पनि म इन्सर्ट गरेर देखाउँछु। पहिला यसलाई म के गर्छु भने यसलाई म उ गर्छु, इजेक्ट गर्छु हैन। इजेक्ट गरेँ, म अर्को चाहिँ हालेर देखाउँछु। यो चाहिँ मेरो छ विन्डोमा पनि युज हुन्छ प्लस म्याकबुकमा पनि हैन, म्याक ओएस सिस्टममा पनि युज हुन्छ। यहाँ आयो एउटा म्याक प्रोजेक्ट भन्ने छ, अनि अर्को यहाँ आयो म्याक एन्ड विन्डो डिस्क युटिलिटीमा गयो। त्यस पछाडि यसलाई फुल स्क्रिन गरेँ। ल हेर्नु है, यो म्याक एन्ड विन्डो यो छ। मैले अघि नै देखाएँ त्यो एक्सटर्नल हार्ड ड्राइभलाई चाहिँ यो फर्मेटमा हामीले फर्मेट गर्दाखेरि यो फर्मेट चुज गर्नुपर्छ। त्यस पछाडि विन्डोले पनि सपोर्ट गर्छ, म्याकबुकले पनि, म्याक ओएसले पनि सपोर्ट गर्छ। USB external physical volume EXFAT EXFAT भन्ने छ हैन। यो फर्मेटमा हामीले फर्मेट गर्दाखेरि यो फर्मेट चुज गरेर फर्मेट गर्नुपर्छ है। त्यस पछाडि चाहिँ हाम्रो म्याक ओएसले पनि सपोर्ट गर्छ प्लस विन्डोले पनि सपोर्ट गर्छ, डिलिट हुन्छ, कपी गर्छ, सबै हुन्छ है। तर छ यो म्याक प्रोजेक्ट, मैले आफैले उ गर्दाखेरि बनाएको होइन, म्याक प्रोजेक्ट फाइल भन्ने छ। यो चाहिँ APFS भोल्युम छ हैन, APFS volume. यो चाहिँ तपाईको विन्डोले रिड गर्दैन, विन्डोजमा चाहिँ हामीले हाले पनि देखाउँदैन हैन, केही देखाउँदैन के, केही छैन, जिरो। एक्सटर्नल हार्ड ड्राइभ नै देखाउँदैन कि, जिरो देखाउँछ, केही देखाउँदैन हैन। यो चाहिँ ओन्ली फर म्याक ओएसको लागि हो हैन। त्यस पछाडि यो यसलाई फेरि हामीले अहिले यसमा गर्दाखेरि चाहिँ विन्डो प्लस म्याक ओएस दुवैमा चल्छ। यसलाई पनि मैले उ गर्छु, यसलाई फेरि निकालेर जुन फर्मेट गर्नुपर्ने त्यसलाई म हालेर चाहिँ फर्मेट गरेर देखाउँछु है त। इजेक्ट अल गरिदिन्छु। तपाईँले जहिले पनि उ गर्दाखेरि चाहिँ इजेक्ट अल गरेर चाहिँ निकाल्नु होला हैन। एक्सटर्नल हार्ड ड्राइभ मेमोरीहरूको चाहिँ लाइफ हुन्छ, करप्ट हुँदैन हैन। मैले फेरि यो अर्को हाल्छु जुन मेरो फर्मेट गर्नुपर्ने छ है। यो मैले इन्सर्ट गरेँ हैन, इन्सर्ट गरेँ, यो आयो हैन सरोज राई। अब यसमा गएँ मैले, यसमा गएँ, यो छ, यो फाइलहरू मैले डिलिट गर्नु खोजे पनि डिलिट हुँदैन, कपी गर्नु खोजे पनि कपी चाहिँ हुन्छ हैन, फोल्डर सबै हुन्छ, इन्स्टलेसन गर्नु पर्यो भने सबै चिज हुन्छ। डिलिट र यसमा यो मेरो हार्ड ड्राइभमा म्याकबुकबाट हाल्नु पर्यो भने त्यो हुँदैन। त्यो भएपछि मैले के गर्नु पर्यो, फर्मेट गर्नु पर्यो हैन। म चाहिँ सिधा यसमा आएँ डिस्क युटिलिटीमा, त्यस पछाडि सिधै मेरो एक्सटर्नल सरोज राई हार्ड ड्राइभमा गएँ। यसलाई चाहिँ अब फर्मेटको अप्सन यहाँबाट रहेनछ हैन। त्यही हो, यो विन्डो सिस्टमले चाहिँ सो गर्ने हैन, विन्डोजमा चाहिँ युज हुने फर्मेट छ हैन NTFS। यसलाई चाहिँ यहाँबाट युटिलिटी डिस्क युटिलिटीबाट फर्मेट नहुँदो रहेछ। म सिधै यसमा गएँ हैन, यो मेरो एक्सटर्नल कन्ट्रोल प्लस अनि इरेज डिस्कमा गएँ हैन। अनि मैले अघि के बनाएको थिएँ, EXFAT यो चुज गर्ने, त्यस पछाडि फर्मेट गर्ने, अनि फाइलको नाम हैन, हाम्रो एक्सटर्नल हार्ड ड्राइभको नाम के राख्ने त्यो राख्न सकिन्छ। म के राख्छु भने फर इक्जाम्पल मेरो नामै राखिदिन्छु हैन, सरोज, ठिक छ, यति सरो ब्याकअप भनेर राखिदिउँ हैन, ब्याकअप यो राखेँ मैले। अनि हामीले यो फाइल चुज गर्दाखेरि त्यस पछाडि नाम हामीले चेन्ज गऱ्यौँ। यो फाइल चुज गर्दाखेरि चाहिँ म्याक ओएसमा र विन्डोमा दुइटैमा युज हुन्छ है त। मैले यसमा गरेँ। त्यस पछाडि तपाईँको यिनीहरू एप्पल सिस्टमले एप्पलले मात्र APFS यो एप्पलले मात्र उ गर्छ, विन्डोले यो रिड गर्दैन हैन, देखाउँदै देखाउँदैन। म्याक ओएस एक्सटेन्डेड यो पनि म्याकमै मात्र हुन्छ हैन। मैले चाहिँ यो गर्दाखेरि चाहिँ विन्डो र म्याकमा दुवैमा चल्ने भयो र म इरेज गरेँ त। सरोज ब्याकअप मैले इरेज दबाएँ त, मेरो सबै हट्नेवाला छ, सबै त्यहाँ भएको टाकटुक हट्नेवाला छ। ल मैले गरेँ, के भन्यो सरोज ब्याकअप के भन्यो, erase, the operation could not be complete, volume name exit. ओह अलिक उयो भएछ कि एक्जिट इरेज। ल अब चाहिँ हुने भयो त। स्पेस चाहिँ नहुँदो रहेछ नाम लेख्दा हैन। मैले इरेज गरेँ हैन। मेरो एक्सटर्नल हार्ड ड्राइभ ब्लिङ्क हुँदैछ, यहाँ पछाडि छ हैन। हेरौँ, यो आइसक्यो हैन, यहाँनिर आयो। अब यसलाई खोलेर हेर्दा के के छ हेरौँ है त। इरेजै हुँदैछ क्या र मेरो त्यो एक्सटर्नल हार्ड ड्राइभ चाहिँ ब्लिङ्क हुँदैछ हैन। ब्लिङ्क बन्द भएपछि म खोल्छु, यहाँनिर छ। यसलाई खोल्दाखेरि के देखाउँदो रहेछ भन्दाखेरि अहिले के छैन, डिस्क युटिलिटीबाट हेरौँ है त। यसको के छ हैन, सबै गइसक्यो है त। क्यापेसिटी 1 TB, available पनि 1 TB, used भन्ने केही छैन। अहिले हाम्रो के भयो त, EXFAT यो भनेको चाहिँ यसमा हाम्रो फर्मेट भइसक्यो हाम्रो एक्सटर्नल हार्ड ड्राइभ हैन, पुरा खाली भयो। अब चाहिँ हामीले म्याकबुकमा पनि युज गर्न सकियो प्लस विन्डोमा पनि युज गर्न सकियो। सो गाइज, भिडियो चाहिँ यहीँसम्म छ हैन। तपाईलाई अलिकति इन्फर्मेटिभ लाग्यो भने भिडियो चाहिँ लाइक गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला हैन, कस्तो लाग्यो तपाईलाई भिडियो त्यही गरिदिनु होला। सो अहिलेलाई चाहिँ म भिडियो यहीँ एन्ड गर्दैछु हैन।